लगभग सयौंको उमेरमा यो अवस्थामा आउँदा बल्ल घर पाउनुभएका बुवा आमाले पहिलो पटक आफ्नो हो भनेर भित्र पस्दै हुनुहुन्छ। साँच्चै नै यो एउटा खुसीको क्षण पनि हो र दुःखतिलो क्षण पनि हो, किनकि बल्ल बल्ल धेरैजनाले बल्ल बल्ल एउटा घर यो उमेरमा आउँदा सबैभन्दा ठुलो गाँस बास कपास भन्छन्, बाँसै नभए त कसो गर्ने र। हुन्छ टिका दाई, काटिदिनुहोस् रिबन र बुवा आमालाई भित्र पठाइदिनुहोस्। हस्, धेरै धेरै धन्यवाद सम्पूर्णलाई। औपचारिक रूपमा सुरुवात भयो। ल, अब आफ्नै घर बस्ने हो। फेटा लगाएर घर भित्रिने उहाँको भोको आज बल्ल पुरा भएको छ। ल बाजे, आफ्नै घर हो है यो। सुबिन भाइ कहाँ गयो? बाजे,
हजुर।
अब तपाईँ घरभित्र पस्दै हुनुहुन्छ है। तपाईँ कसको घर हो?
हो, मेरै हो।
हाम्रै हो।
तपाईँले बनाइदियो घर हो भन्नु।
ल
हो
खुसी हुनुहुन्छ।
ल बिस्तारै
ल ल
ल काँचो नानी, काँचो काँचो।
ल, पर्दैन टिका दाइ। ल हामी यहीँ बसौँ, हाम्रो टिका दाईको अब मन्तव्य सुन्छौँ। अनि बुवा आमा भित्र पसिसक्नुभयो, उहाँहरूको एकैछिनमा हामी बाहिरै उ गर्ने हुँदैन हुन्छ।
बाहिर गर्छ, बाहिर गर उनीहरू एकछिन त्यहाँ।
अब बाहिरै गरौँ। अब उहाँहरूलाई चाहिँ भित्रै छोडिदिउँ, अब हामी बाहिर। गुरुहरू सुबिन भाइ छिटो
मलाई पर्दैन लाइन, यो चाहिँ लगाइदिनु रातो चाहिँ।
भिडियो होइन, अब क्यामेरा भाइ, भिडियो भाइ, भिडियो गर्न अगाडि
आइदिनु भयो यति टाढाबाट।
हुन्छ। धेरै धेरै धन्यवाद टिका दाईले आज धेरै महान काम गर्दै आउनुभएको छ। यो पनि उहाँहरूको महान काम भित्रै पर्छ। हस्, धेरै धेरै धन्यवाद लसु दिदीलाई। अब हामी टिका बुढाथोकीको मन्तव्य सुन्छौँ।
कारणले आज यति राम्रो बाजे बस्न पाउनुभयो है। हजुरलाई भुरी भुरी धन्यवाद।
तपाईँले गर्दा हो दिदी।
हजुरले गर्दा भाइ, अब यस्तै काम गर्दै जानु होला।
टिका दाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म टिका बुढाथोकी दाईलाई अनुरोध गर्न चाहन्छु। दाई,
thank you so much. तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु, तपाईँहरू सबैलाई नमस्ते भन्न चाहन्छु। यो यति ऐतिहासिक, यति मिठो पल, यति राम्रो पल, अनि तपाईँहरूको माझमा यसरी हामीले गरेको कामहरू अनि हामीले गरेको कर्महरू सेयर गर्न, बाँड्न पाउँदा, सुनाउन पाउँदा एकदमै खुसी लाग्छ। र विशेष गरेर यहाँ यस घर निर्माण समिति हुनुहुन्छ होला, तपाईँहरूको समिति, तपाईँहरू छिमेकी, त्यसै गरेर विशेष गरेर चाहिँ सुरेश भाइ जो चाहिँ हाम्रो अशोक दर्जी बाबुको काममा पनि पोखरादेखि झापासम्म पुगेर विभिन्न बाधा अडचनाहरू उहाँले पनि भोग्नु भएको छ। त्यतिखेर ब्लाइन्डली हामीलाई सपोर्ट गर्नुभएको छ उहाँले, र उहाँलाई thank you so much भन्ने मन थियो मलाई पोखरामै आएर, र आज यसरी यो कार्यक्रममा आएर चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो कार्यक्रमको लागि पनि। र तपाईँहरू सम्पूर्ण छिमेकीहरू, घर निर्माण समिति र यहाँ जो जो उपस्थित हुनुहुन्छ महानुभावहरू, मैले सबलाई मन मस्तिष्कबाट मनन गर्न चाहन्छु। र तपाईँहरूलाई यो जो दुई म एक दुईवटा कुराहरू जोड्न चाहन्छु। अशोक दर्जीको कुराहरू स्टोरी हुन्छ, पुराणमा हामी घन्टौँ गएर पुराण सुन्छौँ, कथाहरू सुन्छौँ, कसैले इमेजिनेसन गरेको सोचहरू सुन्छौँ। तर आज जे जे म तपाईँहरूलाई सेयर गर्दैछु, जुन भन्दैछु, एउटा पुराण जस्तै सुन्नु होला, तर रियालिटी वास्तविकता हो। यो वास्तविक एउटा पुरानो एउटा कथा हो। अब आउने जुनी जुनीमा यो रहिरहनेछ। म तपाईँलाई भन्छु, जो जो हामी जति वर्षको छौँ, मानौँ अबको 70 वर्षपछि इक्जाम्पल, यो ठाउँमा हामी कोही पनि हुने छैनौँ होला, तर यो ठाउँ त अबको 700 वर्ष पनि त रहनेछ, 7 अर्ब वर्षसम्म पनि रहनेछ यो जमिन हामी जसले टेकिरहेछौँ।
नर्मल्ली म एउटा सानो इभेन्टलाई सुरुहरू जोड्छु हजुरहरूलाई। र अर्को कुरा, हामी स्टेजमा आएर या तपाईँहरूलाई नमस्कार गर्न चाहन्छौँ भनेर हामी भन्छौँ। वास्तविकतामा चाहिँ हामीसँग तीन किसिमको नाता हुन्छ। एउटा रगतको नाता हुन्छ जो फ्यामिली भयो होइन, एउटा सामाजिक नाता हुन्छ, एउटा पारिवारिक नाता हुन्छ, एउटा सामाजिक नाता हुन्छ। र त्यो दुईटा नाता भन्दा पनि एउटा यस्तो नाता हुन्छ जो भावनात्मक नाता, यस्तो एउटा भावनात्मक नाता हुन्छ जहाँ कुनै किसिमको कन्डिसन हुँदैन, त्यहाँ एकोहोरो माया हुन्छ, दुई तर्फबाट एकोहोरो माया हुन्छ, भेटघाट हुँदैन, चिनजान हुँदैन। र तपाईँ दर्शक श्रोताहरूलाई म मेरो व्यक्तिगत साइडबाट, टङ्क बुढाथोकीको साइडबाट, डिजे रूपकको साइडबाट, अशोकको साइडबाट र म चाहिँ तपाईँहरूलाई चाहिँ मनन गर्न चाहन्छु। तपाईँहरूलाई नमस्तेले पुग्दैन, दर्शक श्रोताहरूको चाहिँ तपाईँहरूको चाहिँ चरण छुन चाहन्छु, यो वास्तविकता हो। त्योभन्दा पनि माथि हुनुहुन्छ दर्शक श्रोताहरू हाम्रो लागि। र म तपाईँहरूलाई एउटा सानो इभेन्ट जोड्दैछु। यो आज ऐतिहासिक, यो यति मिठो काममा यसरी बोल्न पाउँदा I'm really so much happy. Ashok दर्जीको सानो इभेन्ट जोड्छु। अघि मैले भने पुराण सुने जस्तो तरिकाले, तर एउटा यो चाहिँ वास्तविकता हो, एउटा वास्तविक कथा सुनाउन चाहन्छु। अशोक दर्जी बाबुलाई जब डिजे रूपकले लाइभ गर्नुभएको थियो एक वर्ष अगाडि, डिजे रूपकको लाइभ मैले हेरेको थिएँ। त्यसपछि त्यसरी बित्दै गयो बित्दै गयो। अनि म इन्डियामा थिएँ, आफ्नो देशमा म थिइनँ, इन्डियामा थिएँ, काम गरिरहेको थिएँ। त्यहाँ बस्दाखेरि चाहिँ आफ्नो देशको याद आइरहेको थियो। त्यसपछि के भइरहेछ, हामी अलिकति यो टेक्नोलोजीको जमानामा हुँदाखेरि चाहिँ मैले युट्युबमा गएर ट्रेन्डिङ के छ, के चलिरहेछ, किनभने म एक महिनादेखि त्यहाँ बसिरहेको थिएँ। त्यसपछि यसरी हेर्दाखेरि अशोक दर्जीको चाहिँ कन्टेन्ट ट्रेन्डिङ नम्बर 1 मा थियो। त्यो फोटो देख्ने बित्तिकै मलाई एक वर्ष अगाडिको याद आयो डिजे रूपकले लाइभ गरेको। त्यसपछि म तपाईँलाई एउटा सानो कुरा जोड्न चाहन्छु। त्यो भिडियो मैले क्लिक पनि गरिनँ, मलाई एकैचोटि यो कायनात भन्छ, यो दुनियाँ, यो यत्रो कथा, यो यत्रो सङ्घर्ष, यो यत्रो ऐतिहासिक एउटा इभेन्ट घट्नु थियो होला, मेरो दिमागमा यसरी स्ट्राइक भयो कि मैले त्यतिखेर डिजे रूपकलाई कल गरेँ। डिजे रूपकलाई कल गरेर यो काम जसरी पनि गर्नुपर्छ, एउटा गीत चाहिँ रेकर्ड गराउनुपर्छ भन्ने भयो। किनभने हामीसँग गीतको लागि, एउटा गीत बनाउनको लागि सबै कुरा हामीसँग छ। हामीले 10 वर्षदेखि त्यसको लागि मेहनत गरेर हामी आफै गाना बनाउन सक्छौँ, रेकर्ड गर्न सक्छौँ, सबै स्रोत साधन भएको कारणले चाहिँ मलाई आँट आयो र मैले डिजे रूपकलाई चाहिँ यो काम गर्नुपर्छ, तिमीले बच्चालाई चाहिँ, बाबुलाई चाहिँ काठमाडौँ लिएर जानुपर्छ भन्ने मैले उसलाई सजेस्ट गरेँ। त्यसपछि टङ्कसँग हाम्रो गफ भयो, रातभरि गफ भयो, राति 2 बजे रातभरि गफ भयो। त्यसपछि चाहिँ जब हामीले यत्रो सोचेकै थिएनौँ, जस्ट सिम्पल के सोचेको थियो भने एकजना बाबु जो चाहिँ बाटोमा हिँडेर धेरैजना मैले लाइफमा देखेको छु, मेरो जीवनको यो जीवनमा मैले धेरैजनालाई देखेको छु, धेरैजनालाई पैसा पनि दिएको छु।
दिदी,
तर त्यो बाबुलाई चाहिँ मैले देख्दाखेरि चाहिँ एकैचोटि मलाई स्ट्राइक भयो,
अनि उहाँलाई टिका लगाइदिनु हजुरले, उहाँलाई टिका लगाइदिनु,
दिदी,
दिमागमा आयो कि अब चाहिँ एटलिस्ट केही गर्न सकिएन भने पनि हामीसँग भएको स्रोत साधन जे छ त्यसको आधारमा एउटा गीत चाहिँ
त्यो पछाडि पत्रकार दाईहरू चार पाँचजना हुनुहुन्छ।
उहाँलाई टिका लगाइदिनु,
रेकर्ड गरेर दिनुपर्छ भन्ने भावना आयो। त्यसपछि मैले टङ्कलाई, डिजे रूपकलाई यो कोअर्डिनेट गरिसकेपछि हामीले सोचेकै थिएनौँ केही पनि, जस्ट एउटा गीत चाहिँ बनाऊ भन्ने थियो, त्यति खर्च पनि केही थिएन।
त्यहाँ बस्नुभयो नि प्रतिमा, तिन चारजना।
डिजे रूपकले जब लिएर आउनुभयो, तपाईँलाई कथा थाहा छ, म जोड्न मात्रै खोज्दैछु, यो इभेन्टमा आएर त्यो दिन सम्झिन खोज्दैछु। त्यसपछि जब काठमाडौँ आइयो, काठमाडौँ आएपछि सबै युट्युबरहरू जो मिडिया साथीहरू हुनुहुन्छ, मिडिया साथीहरूले यसरी त्यो कन्टेन्टलाई, त्यो बाबुलाई चाहिँ यसरी उत्साहन प्रोत्साहन गर्नुभयो, त्यो भिडियोहरूलाई यसरी आफ्नो च्यानलमा अपलोड गरिदिनु भयो। एउटा सडकमा रहेको बच्चालाई काहीँ कसै न काहीँ माया जोडियो होला, ममता जोडियो होला। त्यसपछि हामीले कहिले पछाडि फर्किनु परेन त्यो दिनदेखि। त्यसपछि हामीले चाहिँ गाना रेकर्ड गराउन थाल्यौँ। बाबुलाई टेक्निकल कतिपय कुराहरू गाह्रो हुन्छ, उहाँले गाना रेकर्ड भयो, गाना रिलिज भयो, भिडियो बन्यो। अनि त्यतिखेर हामीलाई के आयो भने एउटा गीत त बन्यो बन्यो बन्यो, ठिक छ, अशोक दर्जी एउटा बालक छन्, उनलाई पैसाको कुनै पैसा कमाए या मैले नाम कमाएँ उनलाई अहिले पनि थाहा छैन। वास्तवमा उनलाई के भइरहेको थाहा छैन।
टिका लगाइदिनु
जस्ट उनलाई चाहिँ भोक लागेको बेला राम्रो खान पाऊ, अलिकति राम्रो कुद्न पाऊ, हाँस्न पाऊ, त्यति भए पुग्छ। उसलाई अरू यो के भइरहेछ अहिलेसम्म वास्तविकता उसलाई केही पनि थाहा छैन। तर हामीले मनन गऱ्यौँ, हामीले बुझ्यौँ कि यो बाबुले जो चिज पाइरहेको छ उसले आफूले महसुस गर्न नसके पनि उसको बुवा आमाले चाहिँ यो कुरालाई महसुस गर्न सकुन् भन्ने हिसाबले चाहिँ हामीले घर निर्माणतिर लाग्न थाल्यौँ। हामी सोच्यौँ कि हामी भर्खरै एउटा आफ्नो जीवन चलाइरहेको मान्छे हामीले भन्यो कसले सुन्छ होला र जस्तो पनि भयो। घर निर्माण त्यसरी गरिएकै थिएन। त्यसपछि हामीले आर्ट गऱ्यौँ, हामीले आफ्नो पैसा लगायौँ, त्यसपछि आह्वान गऱ्यौँ, यसरी सहयोग पायौँ देश विदेश सबतिरबाट होइन। त्यो ऐतिहासिक बन्यो, तपाईँहरूलाई सबै यो कुरा थाहा छ। र यो एउटा इभेन्टले, यो एउटा घटनाले के चाहिँ सिर्जना गर्यो भने हामी नेपाली नेपाली, हाम्रो यो नेपाल भनेको ज्ञानको थलो हो। तपाईँहरूलाई थाहा छ नेपालमा सीता जस्तो देवी जन्मभूमिदेखि लिएर बुद्धको जन्मभूमि हो यो देश। र यो देशमा हामी पछाडि पनि परेको छैनौँ। वास्तवमा विश्वमा हामी एउटा यस्तो देश हौँ, यस्तो एउटा नागरिक हौँ जहाँ चाहिँ तपाईँले एक अर्कालाई हामी यसरी बुझ्न सक्छौँ, एक अर्कालाई भावनालाई हामी यसरी छुन्छ हामीलाई कि हाम्रो एउटा थेगो छ, अतिथि देवो भव, पाहुना आयो भने भगवान हो भन्ने हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सिकाइ, हाम्रो भोगाई, यो हिसाबले गर्दा चाहिँ हामी एकट्ठा एउटा एक ठाउँमा जुट्न सक्यौँ कि एक अर्कालाई कसरी सहयोग गर्ने र सहयोगको भावना कसरी उत्प्रेरित हुँदो रहेछ र यसले कस्तो चिजहरू फरक पार्दो रहेछ। आज तपाईँलाई म एउटा कुरा जोड्न चाहन्छु। हामी यति धेरै कल पाउँथ्यौँ कि एकजना मामा, म नाम लिन्न, मामाले कहिले पनि ती भान्जालाई देखेनन्, इन्टरकास्ट म्यारिज थियो है, ठुलो कास्टसँग भएको थियो होला। त्यसपछि ती मामाले कहिले पनि भान्जालाई बोलाएनन्। ओके, यो अशोक दर्जीको कार्यक्रमलाई यसरी सबले स्वागत गर्दा मान्छे कुनै जातले, कुनै धर्मले, कुनै विशेष ज्ञानले कोही पनि सानो ठुलो हुँदो रहेन रहेछ। यो सब भावना हुँदो रहेछ। भावनाले चाहिँ मान्छे कनेक्ट हुनु पर्दो रहेछ, जोडिनु पर्दो रहेछ भन्ने यत्रो ठुलो एउटा उपदेश भनौँ या म्यासेज दिँदाखेरि चाहिँ ती मामाले चाहिँ भान्जालाई फोन गरेर गएर भेटेर चाहिँ आफ्नो घर बोलाएर मामा भान्जाको रिलेसनसिप यो जातभात केही पनि होइन रहेछ भन्ने कुराको एउटा यसले चाहिँ उदाहरण दिएर ती मामाले मलाई फोन गराएको थियो, भान्जाले फोन गर्नुभएको थियो कि यो चिजले हामी यसरी चाहिँ जोडिन सक्यौँ, thank you so much भनेर।
विनोद दाईलाई बोलाउनु, विनोद दाईलाई बोलाउनु भनेको।
यस्ता धेरै कुराहरू छन् जुन हामी कुनै दिन एउटा बायोग्राफीमा एउटा अशोक दर्जीको लाइफमा भएको इभेन्टहरूलाई, त्यसपछि समाजमा भएको परिस्थितिहरू कसरी अगाडि बढ्दै गयो त्यो हामी बताउँदै जानेछौँ। आज यो ठाउँमा जो 100 वर्ष पुग्नु भएको छ, हेर्नु 100 वर्ष भनेको के हो, तपाईँ हामी कल्पना पनि गर्न सक्छौँ सक्दैनौँ, 100 वर्ष हामी बाँच्छौँ बाँच्दैनौँ। 100 वर्षको जीवनमा जुन आज उहाँहरू हर्षित हुनुहुन्छ, जुन आज उहाँहरूले महसुस गरिराख्नु भएको छ, त्यो स्वर्णीय आनन्दको पल हो उहाँ हाम्रो आमा बुवाको लागि। त्यस कारणले म के भन्छु भने जीवनमा जहिले पनि हामी कस्तो छौँ भने हाम्रो भावना कसरी अगाडि बढ्छ भने सुखमा चाहिँ हामी एकदमै सुखी हुन चाहन्छौँ, दुःखमा चाहिँ हामी रुन्छौँ क्या। वास्तवमा दुःख एउटा यस्तो चिज हो, यो भावनात्मक कुरा एउटा भन्ने कुरा कथा मात्रै होइन, जुन मैले भोगेको छु, मैले देखेको छु। दुःख चाहिँ यस्तो चिज हो कि दुःख परेको बेला चाहिँ मान्छे हाँस्न कोही सक्छ? कोही तपाईँ हामी कोही पनि हामीलाई दुःख पर्यो, कसैले हेरेन समाजमा या कुनै पनि ठाउँमा, तपाईँको भिजा लागेन, तपाईँले भने जस्तो काम भएन, तपाईँ फेल हुनुभयो, तपाईँ इन्टरभ्यूमा पास हुनु भएन, केही न केही चिजको तपाईँलाई दुःख छ भने त्यतिखेरै हो तपाईँको जीवनको नलेज, तपाईँले सिकेको ज्ञान, तपाईँले देखेको भोगेको कुराहरूलाई एकट्ठा पारेर एक ठाउँमा ल्याएर त्यतिखेर चाहिँ त्यो इनर्जी जुन तपाईँको स्ट्रेन्थ हुन्छ नि, त्यतिखेरै चाहिँ चाहिने हो। तर हामी सुखमा चाहिँ हामी के गर्छौँ, मात्तिन्छौँ। एउटा इक्जाम्पल दिन्छु। मेरो एउटा साथी, मेरो साथीको हजुरबुवाको हजुरबुवा पनि खानदानी, एकदमै धनी, धेरै जग्गा भएको मान्छे। अहिले मेरो साथी उसले कहिले पनि, ऊ जन्मिँदैखेरि ऊ करोडपति, उसलाई अहिले पनि उसले कसैलाई नराम्रो भन्दैन, तर उसले कसैको लागि केही गर्न पनि सक्दैन, उसले भावनै बुझ्दैन। कतिपय ठाउँमा हामी मान्छेलाई बाटोमा पैसा दिएर हिँड्छौँ, कतिपय कुराहरू गर्छौँ, उसलाई त्यो कुरा आउँदै आउँदैन, किनभने उसले कहिले दुःखै देखेन। उसलाई एक छाक नखाँदा के हुन्छ, एक छाक खानको लागि के गर्नुपर्छ, कसैसँग झगडा गऱ्यो भने कसरी मिल्नुपर्छ, झगडा नगऱ्यो भने कसरी बस्नुपर्छ, उसलाई केही थाहा नै छैन। किनभने उसको बाजे बराजुदेखि नै उनीहरू सम्पन्न भए। जसले दुःख देखेको हुँदैन त्यसले केही चिज सिकेरै जाँदैन जिन्दगीमा। यो समाज, यो दुनियाँ, यो जुन प्रकृतिमा तपाईँ हामी मात्रै जिरहेका छैनौँ।
तपाईँ हामी मात्रै बाँचिरहेको छैन। यो तपाईँले सम्पूर्ण जे जे चिज देखिराख्नु भएको छ, यो एउटा यस्तो जमिन हो, तपाईँले यहाँनिर अमिलो, यिनीहरू तपाईँको अमिलो पनि फल्छ, यी गुलियो पनि फल्छ, यी तितो पनि हुन्छ।
दुईपल्ट झन्डै मारेन भन्छ भाइ। अर्जुन दाइले भित्र त लैजाऊ कि।
सब चिज एउटै जमिनमा, एउटै धरतीमा विभिन्न किसिमको टेस्टहरू, विभिन्न किसिमको फलहरू तपाईँले एकै ठाउँमा पाउनुहुन्छ। यसको अर्थ के हो?
भाइ त्यति गर्दैन कि भित्रै
यसको भोगाई के हो? हामीले यसबाट के बुझ्न सक्छौँ एउटा जमिनबाट? भन्न खोजेको के भने हामीले चाहिँ सुख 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 मात्रै खोज्छौँ, जहिले पनि सुखी हुन चाहन्छौँ, तर दुःख मात्रै एउटा यस्तो चिज हो, दुःख मात्रै यति एउटा मिठो हो जीवनको पल, जहाँ तपाईँले आफूले आफूले माया गर्न सक्नुहुन्छ।
खोइ मेरो मोबाइल
सुखमा तपाईँले माया गर्नु पर्दैन आफूलाई, तपाईँलाई माया गर्ने, तपाईँलाई हौसला बढाउने, तपाईँलाई सपोर्ट गर्ने धेरै मान्छेहरू आउँछन्, तर दुःखको बेलामा कोही पनि आउँदैनन्।
सुमन दाइसँग होला नि।
किन नआएको त्यो भन्दाखेरि चाहिँ दुःखको बेलामा चाहिँ तपाईँले आफूले आफूलाई मात्रै साथ दिनुहोस्। दुःखको बेलामा चाहिँ कसैको साथै नखोज्नुहोस्, किनभने दुःख एउटा यस्तो क्षण हो कि जहाँ तपाईँले आफूले आफूलाई बुझ्ने, आफूले आफूलाई माया गर्ने अवसर प्राप्त हो दुःख भनेको। तपाईँ जब कुनै पनि कुरा, तपाईँ संसारमा आज हामी धेरै मान्छे दुःखी छौँ, तर यो दुःख नै चाहिँ जिन्दगी हो। जब तपाईँ दुःखी हुनुहुन्छ र तपाईँ रुनुहुन्छ नि, त्यतिखेर मात्रै तपाईँले आफूले आफूलाई माया गर्न पाउनुहुन्छ। त्यही भएर दुःखमा तपाईँलाई कसैले साथ दिँदैनन्। नेचरले, प्रकृतिले नै यस्तो बनाएको छ, दुःखमा साथ कहिले खोज्नै हुँदैन। दुःखमा आफूले आफूलाई मात्रै साथ दिनुपर्छ। तपाईँलाई एउटा कुरा लास्टमा एउटा जोइन गर्न चाहन्छु। रामले सीतालाई अविश्वास गरेको होइन। जब एकजना छिमेकीले राम जस्तो म होइन, अर्काको मतलब होइन, वाइफ लिएर आउने, श्रीमती लिएर आउने भनेर जब एकजनाले भन्दाखेरि रामले सीतालाई विश्वास गरेनन् भन्छन् कतिपय ठाउँमा, त्यही भएर त सीतालाई परीक्षण गरियो भन्छ। होइन हजुर, त्यस्तो होइन। रामले विश्वास नगरेको होइन, रामले त्यो विश्वास देखाइदिएको हो। समाजमा कहिलेकाहीँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ समाजमा कस्तो हुन्छ भने सबै कुरा तपाईँलाई थाहा हुँदा हुँदै पनि समाजलाई कहिलेकाहीँ देखाइदिनुपर्छ। यदि रामले सीतालाई विश्वास गरेर चाहिँ अग्नि परीक्षा गरिएको, नभए उसलाई विश्वास थिएन त अग्नि परीक्षा हुँदैन थियो। भन्न खोजेको के हो भने, यो मैले के जोड्न खोजेको हो भने, यसमा जब तपाईँ आफूले आफूलाई सबैभन्दा बढी विश्वास गर्नुहुन्छ त्यतिखेर मात्रै तपाईँले प्राप्ति गर्नुहुन्छ। मैले त्यति ठुलो कुराहरू गर्न जान्दिनँ, सिम्पल मैले जे सिकेको छु मेरो एज अनुसार होइन, मैले भोगेको कुराहरू अनुसार। तर जिन्दगीमा 100 वर्ष बाँच्नु र 100 वर्ष बाँचेर मान्छे बल्ल यो मान्छे चाहिँ गयो समाजबाट भन्नु र 100 दिन बाँच्नु यो मान्छे किन गयो भन्नुमा आकाश जमिनको फरक पर्छ। त्यसकारण बाँच्नु कुनै पनि ठुलो कुरो होइन, जिन्दगी जिउनु ठुलो कुरो होइन। तपाईँले जिन्दगीमा के चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्दा ठुलो कुरो हो। तपाईँले जिन्दगीमा के चिज चाहिँ फुटाउनु भयो, के चिज चाहिँ तपाईँले हटाउनु भयो, के चिज चाहिँ तपाईँले योगदान दिएर जाँदै हुनुहुन्छ समाजको लागि, सबैभन्दा ठुलो कुरा त्यो हो। र म अन्तिममा जोड्न चाहन्छु, फेरि पनि तपाईँहरू सम्पूर्णलाई नमस्ते गरेर र दुई शब्दले पुग्दै पुग्दैन। दर्शक श्रोताहरू यस्तो अनकन्डिसनल माया हुन्छ कि कोहीसँग दिनदिन देखादेख पनि हुँदैन, चिनजान पनि हुँदैन, भेटघाट पनि हुँदैन, तर यस्तो किसिमको एउटा माया रहन्छ। र दर्शक श्रोताहरूलाई भन्छ सबै आर्टिस्टले, म आर्टिस्ट नभए पनि, म कलाकार गीत गाउने या अरू चिज गर्ने नभए पनि म के महसुस गर्न सक्छु भने लिजेन्ड्री ठुला ठुला मान्छेहरूले भन्नुहुन्छ दर्शक श्रोता हाम्रो लागि भगवान हुन् भन्नुहुन्छ। म यसो बुझ्छु कहिलेकाहीँ भगवान भन्दा नि माथि हुनुहुँदो रहेछ दर्शक श्रोताहरू। दर्शक श्रोताहरूलाई नमस्ते गरेर thank you so much भनेर मात्रै पुग्दैन, उहाँहरूको साँच्चै भन्यो भने चरण छुनुपर्छ, छुनु नै त्यो सबैभन्दा मजा आउँछ। र अन्तिममा जोड्न चाहन्छु, सुरेश भाइलाई thank you so much भन्न चाहन्छु, मेरो साथी टिभीलाई thank you so much भन्न चाहन्छु, तपाईँ समाजहरूलाई thank you so much भन्न चाहन्छु। र तपाईँहरू यो समाज, तपाईँहरू यति भाग्यशाली हुनुहुँदो रहेछ, तपाईँहरू यति यो जुन यो वरिपरिको जुन समाज छ, तपाईँहरू यो समाजमा कसरी बस्नुभएको रहेछ, कसरी माया देखाउनु भएको रहेछ, र तपाईँको ठाउँमा आज चाहिँ यसरी यो किसिमको काम हुन पाउनु एउटा ऐतिहासिक काम हो। यो ऐतिहासिक काममा तपाईँहरूको एक एक इँटा, तपाईँहरूले छोएको इँटा, तपाईँहरूले यहाँ बसेको कुराहरूले धेरै ठुलो यो युट्युबमा रेकर्ड रहनेछ, धेरै ठुलो एउटा इतिहास बन्नेछ यसले। र तपाईँहरू सम्पूर्णमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र मैले केही छुट्याएँ, कसैलाई केही मैले सम्मान गर्न सकिरहेको छुइनँ, बुझिरहेको छुइनँ भने त्यसको लागि मैले गरिसकेँ भन्ने बुझिदिनु होला। र अन्तिममा फेरि पनि एउटै मात्रै लाइन भन्न चाहन्छु कि बुद्धले हामी सेक्रिफाइस गर्नै जान्दैनौँ। हामी एउटा चिज आफूसँग प्राप्ति भयो भने त्यसलाई छोड्नै सक्दैनौँ। तर तपाईँ बुझ्नुहोस्, जबसम्म हामी केही दिँदैनौँ, यदि तपाईँ कसैलाई केही दिनुहुन्न भने पाउने आश तपाईँले गर्ने त परै जाओस्, पाउनको लागि तपाईँ डिजर्भिङ पनि बन्नुहुन्न यो संसारमा। पहिला तपाईँले दिनै पर्छ, तब मात्रै तपाईँले पाउनुहुन्छ। तर अझ हामी के गर्छौँ, पहिला पाउन खोज्छौँ अनि पाएर मात्रै दिन खोज्छौँ। यो एकदमै उल्टो हो। पहिला तपाईँ दिनुहोस्, दिइसकेपछि automatically by default by natural you will get it, तपाईँले पाउनु नै हुन्छ। र बुद्धले त्यतिखेर 2500 वर्ष अगाडि, यो यस्तो भूमि हो, आज पश्चिमाहरूले पनि हाम्रो ग्रन्थहरू पढ्छन्। आज जो युरोपियन देशहरू, अमेरिका यत्रो यत्रो टेक्नोलोजी बनायो भन्छ, हामी कहाँ पुग्यो भन्छौँ, तर उनीहरूले पनि हाम्रो किताबहरू, हाम्रो ग्रन्थहरू पढ्छन्। आज हामीलाई फलो गर्छन्, योगा गर्छन्। योगा यति ठुलो कुरो हो। र यो ठाउँमा चाहिँ बुद्धले त्यतिखेर प्यालेस त्यत्रो ठुलो होइन, त्यत्रो ठुलो आफ्नो सम्पत्ति त्याग के का लागि गरे? ऊ त प्रिन्स थिए, ऊ त राजा थिए। उनले एउटै चिज कि मान्छे किन दुखी हुँदो रहेछ सबलाई हेरे। म यदि खुसी छु भने, यदि तपाईँले अघि मैले जो मेरो साथीको कुरा किन जोड्न खोजेको थिएँ भने, यदि मान्छे सुखै सुखमा बाँचेको छ भने त्यसले अर्काको भावना बुझ्नै सक्दैन। तपाईँले याद गर्नु होला, धनीमनी मान्छेहरू यस समाजमा पनि उनीहरूले सानोतिनो कुराहरूलाई यादै गर्न सक्दैनन्, तर जो दुखी छ उसले सानो सानो कुराहरू चाहिँ याद गर्न सक्छ। त्यही भएर चाहिँ बुद्धले त्यतिखेर आफू राजा भइसक्दा पनि त्यत्रो सबै सम्पूर्ण चिज आफूसँग हुँदा हुँदै पनि मान्छे बाहिर देख्दाखेरि दुखी देखे। अनि के कारणले दुखी हुँदो रहेछ मान्छे? मान्छेले पाएको जीवन यति स्वर्णीय आनन्दमय छ कि मान्छे किन दुखी हुन्छ भन्ने कुराले उसलाई दिमागमा हानेपछि उनले अरबौँ, अहिले जोड्नुहुन्छ नि एक कट्ठा जमिनलाई कति पर्छ यी रोडको छेउमा होइन, त्यतिखेरको अरबौँ खरबौँ रुपियाँको सम्पत्ति छोडेर रातारात निस्किनुको एउटा मान्छेको कारण के हो? त्यति एउटा चिजले आज 2500 वर्षसम्म यो विश्वमा बुद्ध जतिको पर्सनालिटी, व्यक्तित्व छैन जुन चाहिँ हाम्रो देशमा जन्मेका थिए। र त्यो देशको हामी को हौँ? नागरिक हौँ। र हामीले हामीलाई चाहिँ दुःख होस्, अझै धेरै दुःख होस्, नो प्रब्लम, अझै धेरै दुःख होस्, भोलि झन् धेरै दुःख थपियोस्, र जति धेरै दुःख थपिन्छ त्यति नै धेरै तपाईँले आफूले आफूलाई माया गर्न पाउनुहुन्छ र त्यति नै धेरै तपाईँ अगाडि बढ्नुहुन्छ। यति भन्दै thank you so much फेरि सबैलाई भन्न चाहन्छु। र यो आज मलाई यसरी चाहिँ बोलाएर यो काम गर्ने अवसर पाउँछु जस्तो मैले कल्पना पनि गरेको थिइनँ, सोचेको पनि थिएन। त्यसै कारणले म भन्छु, मान्छेले आज सोचेको कुरा पुरा गर्नको लागि जिन्दगी बिताइदिन्छ। हामी के गर्दैछौँ? घाँस बाँस कपास, जुन चाहिँ साधारण हाम्रो बेसिक निड होइन। बेसिक निड भनेको आधारभूत निड भनेको के? आधारभूत आवश्यकता होइन। आधारभूत आवश्यकता भनेको घाँस खानु, बाँस सुत्नु, कपास लगाउनु, यही आधारभूत कुरा चाहिँ हाम्रो जीवनको सबैभन्दा ठुलो कुरा बनिसक्यो। हेर्नुहोस्, त्यही खान लाउन र बस्न हामी लडिरहेका छौँ। मान्छेले सोचेको कुरा पुरै गर्दैन, सोचेको कुरै पुरा हुँदैन। मेरो सोच पुरा भएन भन्छ, तर सोचेको कुरा यदि तपाईँको पुरा भयो भने पनि तपाईँले जिन्दगीमा केही प्राप्त गर्नु भएको छैन। जबसम्म तपाईँले नसोचेको कुरा प्राप्त गर्नुहुन्छ, कुनै दिन हुन्छ त्यस्तो आउँछ। सोचेको कुरा त मान्छे हो। मान्छेले हेर्नुहोस् त, मान्छेले अहिले तपाईँ र म बोलेको कुरा संसारभरि हेरिरहेछन्। हामीले मान्छेले के के बनाइसक्यौँ। सोचेको कुरा पुरा गर्नु ठुलो कुरो होइन, तर नसोचेको कुरा कुनै दिन तपाईँको पुरा भयो भने चाहिँ त्यो दिन तपाईँले जिन्दगी जिउनु भयो। र त्यसको लागि मात्रै वेट गर्नुहोस्। सोचेको त पुग्छ पुग्छ, बाई डिफल्ट पुग्छ। नसोचेको कुरा प्राप्त हुन्छ तपाईँको जीवनमा त्यतिखेर मात्रै जतिखेर तपाईँले दुःखलाई सबैभन्दा प्यारो मान्नुहुन्छ। दुःख परेको बेला सबैभन्दा मिठो पल भनेर जब सोच्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ, त्यसलाई मान्यता हो भनेर राख्नुहुन्छ, तपाईँले नसोचेको चिज प्राप्त गर्नुहुन्छ। थिएन हुन्छ भन्ने कल्पना पनि गरेका थिइनँ। र मेरो ग्रुप, मेरो टिम टङ्कबुढादेखि अशोक दर्जी, एआर र डिजे रूपकको साइडबाट फेरि पनि तपाईँहरूलाई चयन गरेर तपाईँहरूलाई मनन गर्दै thank you so much भन्दै दुई शब्द व्यक्त गर्न चाहन्छु। Thank you, thank you so much.
Thank you टिका दाई, धेरै धेरै धन्यवाद टिका दाईलाई उपस्थित भइदिनु भयो। टङ्क दाई पनि आउँदै हुनुहुन्छ, यहीँनिर आइपुग्नु भयो अरे। अब एकैछिनपछि हामी यो कार्यक्रम त अब हस्तान्तरण।